काठमाडौँको बजारमा मरिच किलोको 1100 रुपैयाँभन्दा बढीको मूल्यमा बिक्री भइरहेको छ। खुद्रा बजारमा त किलोको 1400 रुपैयाँसम्म नै बिक्री भइरहेको छ। तर राजस्व अनुसन्धान विभागले विभिन्न समयमा बरामद गरेको मरिच भने व्यापारीले 678 रुपैयाँको मूल्यमा पनि किनेका छैनन्। विभागले कायम गरेको मूल्यभन्दा निकै बढीको मूल्यमा मरिच बिक्री भइरहे पनि 700 रुपैयाँभन्दा कममा कोही पनि किन्न तयार भएका छैनन्। यो वर्ष नेपालमा मरिचको आयात गत वर्षको भन्दा झन्डै 7 गुणाले बढेको छ। खपत नै हुन नसक्ने परिमाणमा आयात हुनुको मुख्य कारण हो भारततर्फ भइरहेको तस्करी। तेस्रो मुलुकबाट हुने मरिच तस्करीलाई सरकारले नियन्त्रण गर्न नसक्दा आयात उच्च दरमा भइरहेको छ। भन्सार अधिकारीहरू नेपाल मरिच तस्करीको ट्रान्जिट बनेको बताउँछन्। वैध आयात गरेर अवैध रूपमा भइरहेको निर्यातमा सरकारले आँखा चिम्लिँदा नेपालबाट भारततर्फको मरिच तस्करी भयावह अवस्थामा पुगेको दावी भन्सार अधिकारीहरूको छ। राजस्व अनुसन्धान विभागले यसबारे अनुसन्धान गरेर पनि यसको जालो कहाँसम्म फैलिएको छ भन्ने अझै पत्ता लगाउन सकेको छैन। यसमा ठूला भारतीय व्यापारीहरूको पनि संलग्नता रहेको अनुमान रहेको छ। नेपालमा मरिच सस्तो भएपछि त्यसको सीमापार तस्करी मौलाएको हो। भारतमा सरकारले किसानलाई सहयोग हुने गरी भन्सार दर उच्च गरेर मरिच आयातमा कडाई गरेको छ। भियतनामबाट कोलकाता बन्दरगाह हुँदै आयात हुने मरिच नेपालबाट भारतमा महँगो दरमा बिक्री हुने भएकाले भारततर्फ तस्करी हुने गरेको छ। मसलाका रूपमा प्रयोग गरिने मरिच नेपालभन्दा भारतमा झन्डै दोब्बर मूल्यमा बिक्री हुने गरेको छ। व्यापारीहरूले यो वर्ष भियतनाममा मरिचको उत्पादन बढेका कारण मूल्य आधा सस्तिएको दावी गर्दै मरिच भित्राइरहेका छन्। तर मरिच नेपालमा भन्दा भारततर्फ नै तस्करी भइरहेकाले रोक्नुपर्ने अवस्था देखिएको छ। यसअघि सुपारी र सुकमेल तस्करी गर्ने गिरोह नै अहिले मरिचको कालो धन्दामा लागेको छ। मरिच मसलाका रूपमा प्रयोग हुने उपभोग्य वस्तु हो। नेपालमा Vietnam, Brazil, Saudi Arabia, Indonesia, Thailand, Malaysia, America लगायत मुलुकबाट मरिच आयात भएको छ।